युवाको भविष्य अन्योलमा पारेर नव उद्यमी व्यवसाय उन्मुखीहरूलाई निरुत्साहित गर्दै विदेश पलायन हुनु परेको तथ्याङ्कहरू छत्ताछुल्ल हुँदा हुँदै विकास सेवा प्रवाह र जीवनस्तरमा उल्लेखनीय सुधार भएको छ भन्ने वाक्यांश लेखेर सत्ता रस्वादन गरिरहेका र पटक पटक असफल भएका नेतृत्वले भ्रम छरेर जस लिनु हास्यास्पद छैन र? दफा 11ले पनि गिज्याए झैँ लाग्छ। हिजो मात्र सामाजिक सञ्जालमा प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकारले नेपालको निरपेक्ष गरिबी 3.5% मुनि गएको छ भन्ने आशयको पोस्ट हाल्नुभएको छ। अनि तपाईँको प्राथमिकता गरिबी निवारण छ। कुरोको तारतम्य नमिलेको हो कि जनता अझै मूर्ख छन्, झुक्याउन सकिन्छ भन्ने लागेको हो। नेपालको करिब 76.8% घरधुरीमा रेमिट्यान्स भित्रिन्छ र त्यसको 72% दैनिक उपभोग्य सामग्रीमा खर्च हुन्छ भन्ने सरकारी तथ्याङ्कहरूले देखाएका छन्। अर्थात् विडम्बना, युवालाई विदेश पठाएर गरिबी घटेको देखिन्छ। युवा खेलकुद मन्त्रालयलाई 0.17% बजेट छुट्याइन्छ, जसको 20% मात्र युवा क्षेत्रले पाएको छ। अनि म कसरी पत्याउँ राज्यको प्राथमिकतामा युवा रोजगार कार्यक्रम र युवाको भविष्य छ भनेर? मेरो प्रश्न छ, यो वर्ष कति युवालाई विदेश जानबाट रोक्नुभयो र कति विदेशबाट फर्किनुभएका युवालाई देशमा रोजगारी दिनुभयो?